नमस्कार नमस्कार नमस्कार, फेरि आइसक्यो जक्सन लानामा सिरास र अनि अब यहाँ फेरि म अब नेताहरूको कुरा सुनाउँदैछु। यो चाहिँ भर्खरको कुराहरू, हिजो अस्तिको दिनको शुक्रबारको कुराहरू हो होइन। अब यहाँ आज पनि पुरा बडाङ बडाङ भएछ सांसद रोस्टममा होइन। अब प्रतिनिधि सभा बैठकमा चाहिँ पुरा अहिले बजेट ल्याएको, बजेट चाहिँ आफ्नो आफ्नो जिल्लामा मात्रै लग्यो, 77 जिल्लामा चाहिँ के गरौँ भन्ने कुरा काङ्ग्रेसभित्रमा नै पुरा आन्दोलन चलिरहेछ अहिले। र कान्छाराम तामाङको पहिला सुन्नु होला, त्यसपछि सुनिल शर्माज्यूको सुन्नु होला। लु है, अब यहाँ पड्कर
यही हो राज्य चलाउने तरिका। उप प्रधानमन्त्रीज्यू दुवैजनाले चल्छ राजनीति, देश चल्छ। कुन हिसाबले चल्छ देश? तपाईँहरू मात्र अगाउनु पर्ने, तपाईँहरूले मात्र चुनाव जित्नु पर्ने, तपाईँहरू मात्र मन्त्री हुनु पर्ने।
म खुलेर भनिदिन्छु, मलाई कुनै लाज छैन भन्नलाई, डर छैन। अब यो 4-5 वटा क्षेत्रका मान्छेले मात्रै रुख र सूर्यमा भोटाले पुग्ने भयो त? तपाईँहरूले अर्कोपल्ट यो सदन चलाउन सक्नुहुन्छ? यो बजेट अहिले तत्काल तपाईँहरूले संशोधन गर्नुपर्छ।
यही 6 महिना अगाडि गएको पार्टीले 683 मतले मात्र जितेर आउनु भयो। तपाईँ पनि ख्याल गर्नुपर्छ, समयलाई सबैलाई मिलाउनु पर्छ। सहरी विकास मन्त्री धेरै भोटले जितेको होइन, 80 भोटले मात्र जितेर आएको झुन्डेर। हामी जस्तो 17,000 मतले जितेर आउनुपर्छ। अनि यहाँ आएर दनक दिने हो।
भोटको आधारमा यदि मूल्याङ्कन हुने हो भने कान्छाराम तामाङजीले भने जस्तै यो मुलुकको 50,000 मान्छेले मत दिएर आएको मान्छे म सुनिल शर्मा म राष्ट्रमा बोल्दैछु र प्रत्येक हाम्रो अगाडि बस्नुभएको सांसदहरू, हरेक सांसदहरूले कमसे कम 40 देखि 50,000 मत लिएर आउनुभएको छ र हामी बोलिरहेको एउटा व्यक्ति होइन, लाखौँको सङ्ख्यामा मत लिएर आएका साथीभाइहरू आज विवश हुनुहुन्छ।
साथीहरूले यसो यो किताबहरू च्यात्ने काम गरे। म यो जनताहरूले कर तिरेको पैसाले बनाएको किताब हो, म च्यात्दिनँ। म बुद्ध भगवान पशुपतिनाथसँग सम्झेर यो किताबले ढोगेर 84को चुनावमा यी दुईटी उप प्रधानमन्त्री कुनै पनि दुईटी उप प्रधानमन्त्री यो हाउसमा नआओस्।
एक दिन
गाह्रो छ हौ यहाँ। राम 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 राम। अनि भनेपछि त गाह्रो छ।
चुनावमा यी दुईटी उप प्रधानमन्त्री कुनै पनि दुईटी उप प्रधानमन्त्री यो हाउसमा नआओस्।
एक दिन यो मरेर जाने जिन्दगी हो, हिसाब हुनेवाला छ उपरमा। आज तपाईँले गर्नुभएको पाप र धर्मको एक दिन हिसाब हुन्छ। यो राज्य सत्तालाई हातमा लिएर राज्य सत्तामा बसेर पावरको अभिमान देखाएर अनि नागरिकलाई लिगल वेबाट नागरिक लुट्न पाइँदैन। एकारौँ यहाँहरूलाई
तपाईँहरूले के तपाईँहरू मात्रैको जिल्लाले मात्रै बजेट लानु खोजे हो? यो देश बनाउन सक्नुहुन्न जस्तो लाग्छ। कि सहरी विकास मन्त्री र अर्थमन्त्रीज्यूको के मितको चिनो साटेको हो यो? अरू 77 जिल्ला मान्य जितेको छैन, 165वटा, 110वटा समानुपातिक छैन।
हाँस्दैछ यत्रो यत्रो नाक बनाएर।
के क्यालकुलेसन गर्नुभयो तपाईँहरूले?
मान्यज्यूहरू, मन्त्रीज्यूहरू, यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, भाषा मेरो अशिष्ट भएछ भने म क्षमा माग्न चाहन्छु, तर एउटा कुरा तपाईँहरूलाई सम्मानजनक ढङ्गले म भन्न चाहन्छु, तपाईँहरूको हृदय छ कि छैन? नागरिकप्रति उत्तरदायी हुने हृदय छ कि छैन? तपाईँहरू देशको मन्त्री हो, देशको नेता हो, या एउटा सानो समूह, एउटा झुन्डभित्रको तपाईँहरू चाहिँ जो मन्त्री हो? अनि तपाईँहरू मन्त्री बनिरहँदाखेरि अनि तपाईँहरू एक्लै चुनाव जितेर आएर बन्नुभएको, त्यसो भए गठबन्धनको आवश्यकता किन?
77 जिल्लाको सभापतिहरूले बोलाएर ए सभापति एकवटा तिमीहरू 3 करोड बजेट हालिदिन्छ भने तपाईँ हाइट यति माथि पुग्थ्यो, तर अहिले जिरोमा आछ।
छातीमा हात राखेर एकताल पशुपतिनाथमाथि उभिएर सोच्नुहोस् त, तपाईँहरू के गर्दै हुनुहुन्छ? हाम्रो कर्णालीको, हाम्रो मुगुको, हाम्रो मुस्ताङको, हाम्रो मधेसको, तराईको, पहाडको 5 जिल्ला बाहेक 72 जिल्लाका मान्छेहरू नेपाली नागरिक होइनन्? तपाईँहरूलाई अलिकति दया लाग्दैन? बजेट भकारीको चाबी तपाईँको हातमा दिइसकेपछि तपाईँले लगेर आफ्ना क्षेत्रहरूमा मात्रै, नेताहरूका क्षेत्रहरूमा मात्रै हाल्ने, आफ्नो चुनाव क्षेत्रलाई केन्द्रित गरेर भोलिपल्ट हामी चुनाव जितौँ अरू सबै हारुन् भन्ने हिसाबले मात्रै भन्ने। अनि आज तपाईँहरूले सत्तामा बस्ने बित्तिकै यस्तो निर्ममतापूर्वक अनि दिन दहाडै अनेस्टली भन्दाखेरि तपाईँहरू सर्ट प्यान्ट त लाउनु भएको छ तर निर्लज्ज हुनुहुन्छ। जनताको गाउँ गाउँबाट पसिना पसिना गरेर पठाएको पैसा पाई पाई गरेर पठाएको कर तपाईँका भकारीमा आइसके पछाडि तपाईँले अघोषित रूपमा, म यसलाई अघोषित रूपमा भन्दैछु, लुट्नु भएको छ। यसरी पाइँदैन लुट्न। लिगल अथवा सत्तालाई, कानुनलाई आफ्नो हातमा लिएर लुटिएको हो। नेपाली व्यापारीहरू, नेपाली उद्योगपतिहरू, तिमीले नेपालको पानी बगेको खोलाभित्र तिम्रो अधिकार छैन, तिमीले बिजुली उत्पादन गर्न पाउँदैनौ, तिमी गुड बाई, जय नेपाल, हामी विदेशीहरूलाई मात्रै दिन्छौँ भनेको।
कुरा बुझ्नुभयो त? अहिले अब सरकार भनेको के अरे नेपाली काङ्ग्रेस र एमाले छन्, तर काङ्ग्रेस नै पुरा अब बजेट त आइदियो, बजेट त निकाल्यो, तर अब आफ्नो जिल्लामा बजेट नगएपछि अहिले काङ्ग्रेस दाजुभाइहरू, उहाँ सरहरू, अब यत्रो बडा बडा नेताहरू जितेर आएको, म यति भोटले जितेर आएको र उति भोटले जितेर आएको भन्दैछन्। अनि तलतिरको त्यो बाहुनहरू क्या, मेरो पनि नाक ठुलै छ, यो माउसको जस्तो नाक पनि यत्रो यत्रो चुच्चो चुच्चो, यो अलि उल्टो भएछ क्या, नाकहरू पनि यत्रो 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 नाकहरू, यत्रो यत्रो नाक लिएर पुरा हाँस्दैछ। अब नाम नभनौँ, त्यो नाकहरू कसको के के छ, मुख के के छ होइन, आफ्नै छ। तर चाहिँ के भन्ने यार, अब सरकार कसको छ? एमालेको छ, नेपाली काङ्ग्रेस त दुईजना दुईटा दल मिलेर बनिएको छ के र। अनि अहिले पैसा नपाएपछि, बजेट नपाएपछि नेता नेता भनाभन हुनु पनि हो, सही कुरा हो। भोट सबैले जितेर आएको हो, सबैले उस गरेको हो होइन। अब हेर्नुहोस् त बिचरा, आफ्नो जिल्लामा आफ्नो वडामा मात्रै लैजाने, आफ्नो सदरमुकाममा मात्रै लैजाने, जसको शक्ति उसकै भक्ति भने जस्तै। अब अरू जिल्ला चाहिँ त्यो अरू जिल्ला होइन र, अरू जिल्लाको मान्छेको त्यो कर उठाएको छैन र, ट्याक्स उठाएको छैन र, जनतालाई जग्गा जमिनको ट्याक्स उठाएको छ, दोकान पसल राख्यो भने, होटेल केही व्यवसाय राख्यो भने ट्याक्स उठाएको छ। खै के भनौँ हो हाम्रो नेपाल सरकारलाई, सबैलाई भाग लगाएर बैठक बसेर राम्रोसँगले यो साल तपाईँलाई, अर्को साल तपाईँलाई, अब यो साल हामी यो क्षेत्रलाई गर्छौँ, यो जिल्लालाई गर्छौँ भनेर चाहिँ राम्रो गरेको भएदेखि हुन्थ्यो। त्यहाँ पनि अब मौरीको मोह काटिसकेपछि अलिअलि आम्मा हात त चाट्नै पर्यो होला, अब अलिअलि भनौँ न खानै पर्यो होला। भिडियो लामो भयो। ल आजभोलि हिजो आज नेपाली काङ्ग्रेस जो सत्तामा रहेको मान्छे नै अहिले भनाभन भइरहेछ बजेटको उसले गर्दाखेरि। बजेट अर्को गाउँमा मात्रै गयो, अर्को जिल्लामा मात्रै गयो, हाम्रो जिल्लामा गएन। मैले 50,000 यति हजारले जितेर आएको, कोहीले वडा अध्यक्षले, मेयरले, उपमेयरले भोट जिताएर तपाईँहरू आएको भन्छन् है। अब भना भइरहेछन्। त्यो अब समानुपातिको त के बोलौँ के बोलौँ भइरहेछ। समानुपातिको त्यो नाम पनि म लिन्न। कोही कोही कुर्सीमा खुट्टा माथि यसो गरेर यसो गरेर कुर्सीमा खुट्टा माथि लाँदा बसिरहेहरू पनि देखेँ मैले। पुरा ठुलो नेता, राजा, मन्त्री हो। आम्मामामामामा के कुरा गर्ने हो र। अब मैले राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरूलाई विरोध गर्थेँ, तर अब अहिले नेपाली काङ्ग्रेस र एमाले नै त्यहाँनिर भनाभैरी नेताहरू भनाभैरी गर्न थाले। अब के गरौँ, कसो गरौँ बाबाई। जय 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 नेपाल। ल अब के के गर्ने हो हेरौँ। 84मा देखा जाएका जनताले, अब जनताले त 84मा पनि त्यही हो, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, त्यही तिनवटा पार्टीलाई भोट हाल्छ, अर्को पार्टी नै छैन त। अरू अरू पार्टी आयो भने त्यहाँदेखि अब घुसखोरी सहकारी काण्डको मान्छेहरू आउँछ। त्यो एउटा आशा थियो अलिअलि रवि लामिछानेसँग, त्यो पनि अहिले जेलमा सडाइदिइहाल्यो। सडियाएको चाहिँ होइन, नेपाली काङ्ग्रेस र एमाले मिलेर एउटा सुरक्षित सेफ्टी मात्रै राखेको। धन्यवाद। भिडियो पुरा सुनेर आँखा तन्काउनु होला सबैजनालाई।